आम्बास भन्ने ठाउँ देख्नुभयो?
हेलो गाइज, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरूले हेर्न सक्नुहुन्छ आज हाम्रो यहाँको दृश्य कस्तो छ भनेर। आज हाम्रो तिनजनाको टुर है आज। चिन्नु होला नि मान्छेहरूलाई, रामु दाई हाम्रो अनि Madan sir. I am a disco dancer. नाक मात्र यहाँ कि हजुर। बर्घाट सिमसारमा आएको छौँ हामी चाहिँ, खास यहाँ आएको, तर यहाँ रामु दाईले आम्बास जाने भन्नुभएको छ, त्यसले गर्दा अब हामी आम्बास जान लाग्यो।
यत्तिकैमा हामी रामु दाईको कुरा मानेर म, रामु दाई, हाम्रो मदन सर बाइकमा बसेर सरर आम्बासतिर लाग्यौँ। त्यसपछि हामीले बिच बिच बाटोमा के देख्यौँ भने आज सायद बिदाको दिन भएर नि होला, कति ग्रुप, कति फ्यामिली, कति साथीहरू मिलेर यहाँ घुम्न आउनुभएको रहेछ र कतिजनाले बिच बिच बाटोमा फोटो खिचाउँदै हुनुहुन्थ्यो, भिडियो बनाइराख्नु भएको त्यो सब देखेर हामीलाई एकदम आनन्द आइरहेको थियो। बाटोमा रमाइलो भएको कारणले गर्दाखेरि होला हामी आम्बास गाउँ नजिक कति छिटो आइपुग्यौँ हामीलाई पत्तै भएन। र रामु दाई हाम्रो पछि पछि स्कुटीमा आइराख्नु भएको थियो, अगाडि चाहिँ म र मदन सर बाइकमा थियौँ। यसै गरी आम्बास गाउँ अब हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ होटलहरूको छ नि, बाटोमा बाइकहरू देख्न सक्नुहुन्छ, कति भिडभाड छ यो होटलमा। र अब यो चाहिँ हामी गाउँको स्टार्टिङ हो र यहाँ घरहरू पनि कति राम्रो राम्रो, सानै भए पनि राम्रो घर। र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ जाडोको महिना भएर होला एकजना बहिनीले घाम तापेर बसिराख्नु भएको छ। यसै गरी हामी पुरा आम्बास गाउँ पनि घुमियो। त्यसपछि हाम्रो आफ्नै कुराकानी फेरि सुरु हुन्छ यहाँ।
रामु दाई, आम्बास यही हो, आम्बास एरिया यही हो।
अनि हाम्रो यो जुन विनय त्रिवेणी गाउँपालिकाको चाहिँ डाँडाजोर भन्ने ठाउँमा यो वैकल्पिक मार्ग बाउनेको बाटो बिग्रेको बेलामा हाम्रो साधनहरू यो बाटो त्यहाँ निस्किन्छ।
यो बाटो चाहिँ हाम्रो ट्याक्क
डाँडाजोर भन्ने ठाउँमा निस्किन्छ।
यहाँदेखि दुम्की बाँस निस्किन्छ। दुम्की बाँस कुन ठाउँ गरे? डाँडाचोर है?
डाँडाजोर।
ए, गाँडा?
डाँडाजोर।
डाँडाजोर है, ट्याक्क दुम्की बाँस डाँडाजोर चोकमा निस्किन्छ यो बाटो। हजुरहरूलाई सर्टकट जानु छ भने यो बाटो जानु होला। हाम्रो रामु दाई बिजी, मदन सर खुसीले हाँसिराख्नु भएको छ। म चाहिँ यहाँ, उहाँ पनि घुम्न गइराख्नु भएको छ सबैजना। हामी आम्बास पुगियो। आम्बास पुगेर पनि तिर्खा लाएर अब रामु दाईले पानी खाइराख्नु भएको छ।
यो त घाम लाग्छ, चर्को घाम लागेको छ, पानी खानी बनाइदियो हजुर यहाँ त चर्को घामले।
रामु दाई त ट्याक्क नेता जस्तै देखिनु भएको छ आज होइन? मदन सर।
सुनौलका भाइरल म्यान।
राइट।
नमस्कार हजुर, नमस्कार।
सुनौलका भाइरल म्यानहरू आम्बासका।
नमस्कार।
बर्दघाटको आम्बासमै।
रामु दाईले फेरि मैले जब जब क्यामेरा रामु दाईतिर गर्छु नि उहाँले नमस्ते गरिहाल्नुहुन्छ के।
नमस्कार
खोइ दिनु त।
के यो नेता बन्ने लक्षण हो अरे के
यहाँ आम्बास आएको, आम्बास हेर्न आइयो। आम्बास एकदम राम्रो रहेछ। हामी तराईको मान्छे यसो पहाड आउँदाखेरि दा लास्टै खुसी लाग्ने अन मदन सर। खोइ दिनु न एउटा सुन्तला खाम फेरि। रामु दाईको फेरि सुन्तला भनेपछि त खतरा खानुहुन्छ कि।
बिहानमा सुन्तला डेली हो।
उहाँले त त्यो यो सुन्तलाको बोक्राको पुरा चिया बनाएर खानुहुन्छ नि।
त्यहाँ के अरे
आमा हुनुहुन्छ, के गरिराख्नु भएको छ उहाँसँग सोध्छु है म। आमा नमस्ते, सन्चै हुनुहुन्छ? के गरिराख्नु भएको छ र? के गरिराख्नु भएको छ? हो र? ए एक्लै आउनुभएको? अनि यो झोलामा बोक्न सक्नुहुन्छ? ए लिनु के, म उता सुनौलदेखि आएको, घुम्न आएको। यो माटो के गर्नुहुन्छ?
घर लिप्न।
ए हो, ल यहीँ हो नि, घर टाढा त छैन नि?
छैन, त्यहाँ बाटोको एउटा झुपडा हो बाबु।
ए ल म लागेँ है।
ल ल।
यो चाहिँ आमबासबाट देखिने भ्यू हो। अब यहाँ मैले रामु दाई र हाम्रो मदन सरको भिडियो बनाइदिने हो, फोटो खिचिदिने हो। यहाँ चाहिँ भिडियो बनाइयो। अब मदन सर आइराख्नु भएको छ, रामु दाई फेरि अगाडि पुगिसक्नु भएको छ। अब यहाँदेखि हामी टक्क कहाँ लाग्ने गरे?
हामी सिमसार।
अब सिमसार।
रामु दाई, सुन्तला र मफली पनि लिएर आउनु होला है त्यहाँबाट। दाईहरूले महल पोखरी जाने गर्थ्यो, सटरडे भनिराख्नु भएको छ। मैले के छ त्यहाँ भनेको त, रात कति रमाइलो छ त्यहाँ, फोटो फाले लाने काट्ने खाने कति रमाइलो छ गरे।
त्यही पाउँछ त भने।
ओके ल, यो चाहिँ हाम्रो गेट भयो है, सिमसारको गेट भयो। अब यता यस्तो टङ्क लाएर ल।
52 खोला सिमसार हो न, 52 खोला सिमसार।
खेल्नलाई नि भयो। ल रामु दाई आउनु। ल ल, welcome छ हजुरहरूलाई हाम्रो सिमसारमा। यताको मेन भ्युज भनेको यो हो। आजको नास्ता यही हो, स्याउ र मुङफली। रमाइलो गर्दै सबैजनाहरू सिमसारको हिल पार्कको मजा लिँदै, कोही टिकटक बनाइरहन्, कोही फोटो खिचिरहन्। जङ्गलको बाटो यस्तो राम्रो बनाइदियो। ढ्याक्क यो तालको बिचमा जाने हो कि, त्यहाँ बस्ने ठाउँ छ, यस्तो दामी नेपालको झन्डा लगाएको छ। सबैजना घुमेर आइराख्नु भएको छ। एकदम रमाइलो। रामु दाई फेरि नाच्दै हिँड्ने गऱ्यो। ऐट ऐट, आयो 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 रामु दाई, केटाहरूले गर्छ क्या फेरि। कल्चरल ड्रेस लगाएर आइराख्नु भएको छ। हातमा केरा र, ए, केरा गरे, खालि केरा भन्नु आउँछ यार। सुन्तला र
ओरेन्ज।
ओरेन्ज। यहाँ टेन्सन भयो रामु दाईलाई, कुन यो बाटो जाने, कुन बाटो कता जाने। ल बाफरे, गाइड हो, हामी चाहिँ टुरिस्ट हो। म र मदन सर फेरि पछि पछि रामु दाईको।
उसको याद आयो।
के को?
उहाँ घोडाघोडी तालको।
एकदम।
हल्का।
रामलाल सम्झे।
सम्झे। घोडा।
राम्रो पुल बनाइदिएको छन्। पहिला म पहिलो फर्स्ट टाइम आउँदाखेरि बाँसको थियो, अहिले यस्तो बनाइदिएछन्। ताल हेर्नु कति राम्रो देखिएछ। के छ रामु दाई, मजा आयो?
मजा आएको छ एकदम।
ल, अलि हेरेर हिँड्नु है फेरि, लोटे झन् मजा आउँछ फेरि, होइन? ल, के छ भाइ, सन्चै छौ? कहाँदेखि आएको?
हामी इन्डिया नेपाल बोर्डरबाट।
ए, इन्डिया नेपाल बोर्डर, कुन ठाउँ?
महेशपुर।
ए, महेशपुर। महेशपुरदेखि आएको? रमाइलो छ नि ठाउँ? ल, यिनले फेरि टिकटक बनाइराखे नि मम्मीको। राम्रै थाक्नुभयो?
बस हजुर।
ल।
अब एकछिन रेस्ट गरौँ।
एकछिन अब नास्ता गरौँ। अनि बल्ल ल।
फ्रुट।
सिमसार यो ताल है, हेर्नु गाइज।
फ्रुट जुस खाउँ।
नेपालको झन्डा यहाँ छ बिचमा। हामीलाई ठग्यो गरे रामु दाइले, यहाँ ममबलीमा नुनै हाल्दै छैन गरे, ठग्यो गरे हामीलाई।
हामीलाई ठग्यो।
पसलको नाम मेन्सन गरिदिन्छु मैले, त्यो सुन ल, जति पनि ममफली व्यापारीहरू सबले नुन हाल्ने गर्ने दुई दुई पोका। यहाँ रामु दाइको चित्त दुख्यो।
बोर भइगयो नि त।
बोर भइगयो अरे। ल खानु न अब यसैमा। सन्तोषम परम सुखम। ल। ए, रामु दाइको फेरि सुन्तला खाने तरिकै अलग रहेछ।
सरी सरी।
सरी सरी कहिबो।
सरी सरी कही दिल में कजरिया। हामी उपेन सरको बच्चा विद्यार्थी है, सुन्नु सबभन्दा सानो।
उमेर 55, दिल बचपन।
गई भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी, सलाल बग्यो गण्डकी।
मलाई सिमसारमा सबभन्दा मन परेको कुरा भनेको यो हाम्रो नेपालको झन्डा।
National flag. I love you, I love you national flag.
जसले पनि यो आइडिया लगाएर यहाँ झन्डा राखेको छ, एकदम त्यसलाई 21 तोपको सलामी। एउटा कुरा मलाई मन नपरेको के हो भने यहाँ हामी घुम्न आइन्छ न, अब के के खाइन्छ, के के खाइन्छ, तर ठिक छ। यहाँ फोहोरो हेर्नु त, यस्तो फोहोरो फाल्न भएन नि हो गाइज, हेर्नु त।
सम्बन्धित निकायले ध्यान दिनु पर्यो।
ल, रामु दाइ के भन्न चाहनुहुन्छ?
यो फोहोरो सफा गर्नको लागि सम्बन्धित निकायले ध्यान दियोस्। एकदम राम्रोसित चाहिँ सुरक्षित तरिकाले यो फोहोर मैलालाई एउटा ठाउँमा राख्ने डस्टबिनको व्यवस्था र पर्यटकीय स्थललाई राम्रो होस् र यो सिमसारलाई चाहिँ सफा गर्ने हाम्रो सुझाव सम्बन्धित निकायले तुरुन्त गरोस् भन्ने हाम्रो चाहना छ।
त्यसको लागि त पैसा पनि चाहिन्छ होला नि।
पैसा त सम्बन्धित निकायले अलिअलि खर्च गर्नु पर्यो, तर पर्यटकीय स्थललाई सभ्य नागरिकको परिचय दिने, घुम्ने आउने पर्यटकहरूले चाहिँ यस्तो फोहोर मैला फाल्नु भएन।
अब हो, उहाँहरूको विचार सुनिहाल्नुभयो। मेरो विचार भने के छ भने जति अब यति खर्च गरे यति राम्रो ठाउँ बनाइदिनु भएको छ हजुरहरूले, अनि डस्टबिन त राखिदिन पर्थ्यो नि त, डस्टबिन राख्दैमा त केही जान्न होला भन्न खोजेको त्यो हो, मिलाएर बुझ्नु न है।
नमस्कार, नमस्कार हजुर। यो हाम्रो चाहिँ नेसनल फ्ल्याग राखेको एकदम राम्रो लागेको छ।
नछँदाखेरि हामीले के गर्थ्यौँ, सुन्तला खाँदाखेरि यस्तो गर्थ्यौँ, अनि आँखामा टक्क लाएर यस्तो गरिदिन्थ्यौँ के।
आँखामा
हजुरहरूले कसले कसले यस्तो गर्नुभएको छ कमेन्ट गर्नु होला है।
हामीले गरे हो।
ल यता फेरि बहिनीहरूले खतरा टिकटक बनाइरहन्। ल कुन गीत हो? सबैजनाले लाइक कमेन्ट सेयर टिकटकमा। ओ क्रिसमस किन लजाएको तिमी? जिङ्गल बेल जिङ्गल बेल। बहिनी त लजाइन्, म चाहिँ लजाएन। अब जाने
तपाईँको एउटा भिडियो
हाम्रो आजको कार्यक्रम सकियो, आजको टुर यहीँसम्म थियो। अब हामी चाहिँ प्रस्थान गर्छौँ सुनवलतिर। हाम्रो सुनवलको भाइरल दाई हाइट पोज हेर्नु न। ओके गाइस, म अहिले सिमसारको यो तालको बिचमा रहेको पार्किङ स्थलमा जानको लागि बनाइएको पुल हो। यो पुल हेर्नु कति राम्रो छ, एकदम स्ट्रङ बनेको छ है। अब हामी चाहिँ निस्किन लाग्यौँ यहाँबाट, किनभने अब हाम्रो 5 बजे क्लास स्टार्ट हुन्छ, क्लास पनि हेर्न पर्यो। त्यसले गर्दाखेरि हामी हिँड्यौँ। सिमसारको मेन मुख्य आकर्षण भनेको यही पुल, अनि त्यहाँपछि यो ताल, अनि त्यो पुरा नेपालको झन्डा बिचको, अनि त्यहाँ हेर्नु कति रमाइलो छ, बिचमा बस्ने ठाउँ पनि बनाइदिनु भएको छ, टिकटक सिकटक बनाउनले राम्रो भएको छ। जस फ्यामिली लिएर घुम्न आउनले एकदम राम्रो छ सिमसार। हजुरहरू पनि आउनु होला। यो चाहिँ हाम्रो बर्दघाट भुतामा पर्छ न, भुतामा पर्छ, भुतादेखि ठ्याक्कै भित्र 2-3 किलोमिटर भित्र पर्छ।
रामदाई हराएको सूचना।
अनि यहाँ मान्छेहरू जति साँझ पर्छ त्यति साँझ आइरहेछन् है रमाइलोको लागि। ल यहाँ एकदम रमाइलो छ, टक्क मान्छेहरू आइरहेको छन्, हेर्नु अझै पनि आइरहन्, टुई टुई चस्मा लगाएर भए पनि आइरहन्। हाम्रो मदन सर थाकेर हेर्नु बसेको कस्तो अवस्थामा बसिराख्नु भएको छ। हजुर
हो भ्लगर हो
अँ
भाइरल हो क्या पुरा अब त।
कति हजुर कहाँको भ्लगर हो र?
पनि के कति चलाएको लाग्छ सुनौलको के हो नि
सुनोल उपेन घरती मगर।
कति चलाएको होला फोहोर।
कति कति सेम नाम छ युट्युबमा पनि, उपेन घरती मगर।
के छ अरे हजुरको?
बहिनीहरू चाहिँ भुता गरे बरघाटदेखि है।
झर्ले मगर बहिनीहरू छ।
ल बहिनीहरू okay, bye bye, thank you.
Thank you बहिनी। Upen Tharpa, Upen Gharti Magar YouTube vlog. Okay YouTube.
YouTube YouTube YouTube. यसै गरी आजको हाम्रो रमाइलो पिकनिक टुर जे के भनौँ, अब हामी चाहिँ आफ्नो घरतिर लाग्न लागेका छौँ है। अघि पनि म आउँदाखेरि मदन सरको बाइकमा बसेको थिएँ, अब फेरि मदन सरकै बाइकमा बस्छु। Again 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 thank you. And फेरि एकचोटि सिमसार हजुरलाई मैले देखाइरहेको छु, हेर्नुहोस् राति राति है, राति आउने मान्छेहरू। अब हामी चाहिँ बाई बाई।